दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोड, विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ वृष राशि। वृष राशि हुने व्यक्तित्वहरूका लागि छाया पुत्र शनिको प्रभावले अत्यन्त शुभ हुनेवाला छ। उसै पनि सज्जनवृन्द, के कस्तो रहेको छ त सन् 2025मा शनि रेट्रोग्रेड अवस्थामा जानु, 2082 साल विक्रमसम्म 2082 साल श्रावण महिनाको 2 गतेबाट पूर्ण रूपमा शनि उल्टो अवस्थामा रहनु, यानि छायापुत्र शनि उल्टो चालमा रहनु। खगोलीय दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले, ज्योतिषीय दृष्टिकोणले के कस्तो प्रभाव पर्नेवाला छ त वृष राशिका व्यक्तित्वहरूको जीवनमा सज्जनवृन्द? आउनुहोस् चर्चा गरौँ आजको कार्यक्रममा। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा जय भोलेनाथ जय श्रीराम लेख्न नभुल्नुहोला र साथमा जय छाया पुत्र शनि लेख्न नभुल्नुहोला। आउनुहोस् सुरुवात गरौँ आजको प्रसङ्गबाट सज्जनवृन्द। र साथमा विशेष गरिकन वृष राशि र शनि ग्रहको गहिरो सम्बन्ध हुने गर्दछ। पहिचान चुने सम्बन्ध हुँदैन सज्जनवृन्द, गहिरो सम्बन्ध हुने गर्दछ। वृष राशि आफैमा मजबुत राशि रहेको छ, त्यहाँमाथि शनिसँग गहिरो सम्बन्ध हुने गर्दछ। र साथमा अहिले शनि वक्री अवस्थामा, उल्टो अवस्थामा साथसाथ तपाईँको चाहिँ छाया पुत्र शनि उल्टो चालमा छन् सज्जनवृन्द, रेट्रोग्रेड अवस्थामा 138 दिनको लागि र साथमा झन्डै मङ्सिरसम्मको पिरियड रहनेछ। यसले वृष राशिका व्यक्तित्वहरूको जीवनमा कुन कुन क्षेत्रमा ब्याड इफेक्ट, शुभ सकारात्मकता या तपाईँको चाहिँ नकारात्मकता के ल्याउँदैछ, शुभ या अशुभ, त्यसको विषयमा चर्चा रहनेछ। र साथमा शनि वक्र अर्थात् शनि छायापुत्र शनि वक्री अवस्थामा रहनु, शनि ग्रह उल्टो अर्थात् वक्री हुनु खगोलीय र तपाईँको चाहिँ आध्यात्मिक अर्थ दिने गर्दछ। यसले विशेष गरिकन कर्मको फलदाता ग्रहको प्लानेटका रूपमा मान्न सकिन्छ शनि ग्रहलाई सज्जनवृन्द। र साथमा विशेष गरिकन यसको धेरै नै रहस्य हुने गर्दछ। र साथमा विगतका जुन कर्महरूको फल हामीलाई यस समयमा प्राप्ति हुने गर्दछ त्यो वृष राशिका व्यक्तित्वहरूलाई आकस्मिक रूपमा लाभ प्राप्तिका स्थितिहरू रहने नै छन्। साथसाथ शनिको प्लानेटले वृष राशिका व्यक्तित्वहरूको जीवनमा बनिराखेको अन्धकारलाई पनि तपाईँको चाहिँ उज्यालोतर्फ डोर्याउने कोसिस अवश्य पनि गर्नेछ, यानि सकारात्मकता रहनेछ सज्जनवृन्द। र साथमा विशेष गरिकन यहाँनिर वृष राशिका व्यक्तित्वहरूका लागि चुनौतीका साथमा लाभ प्राप्तिको स्थिति पनि रहनेछ। केही चुनौती त आइहाल्छ कुनै पनि काम कारोबार कर्म गर्दाखेरि, बिजनेस गर्दाखेरि या कुनै पनि क्षेत्रसँग सम्बन्धित काम गर्दाखेरि चुनौतीका साथमा तपाईँको चाहिँ बल्ल सफलता प्राप्ति हुने गर्दछ। र साथमा विशेष गरिकन आर्थिक क्षेत्र, फाइनेन्सियल पाटोमा, फाइनेन्सियल सेक्टरमा मजबुतता देखाउनेछ। यानि हजुरको व्यापार व्यवसाय बिजनेसमा आएको उतार चढाव जुन प्रसङ्ग थियो, घाटा नोक्सानीको स्थिति केही सकारात्मकता शनिले लिएर आएका छन्। यहाँनिर शनि को प्लानेटले अत्यन्त शुभ स्थिति हजुरको व्यापार व्यवसायमा घाटाको स्थिति बनिराखेको थियो, नोक्सानीको स्थिति बनिराखेको थियो भनेपछि यहाँनिर सहज र सरल ढङ्गले तपाईँको चाहिँ शनिको कृपा आशीर्वाद, दिव्य दृष्टि, दिव्य कृपाले शुभ चान्स हजुरहरूका लागि पुनः तपाईँको चाहिँ मिल्ने देखिन्छ। व्यापार व्यवसाय बिजनेस फस्टाउने देखिन्छ, ग्रोथ गर्ने देखिन्छ। र साथमा भाग्य स्थान भलै कमजोर स्थितिमा भए पनि तपाईँको चाहिँ कर्म चाहिँ बलियो रहनेछ। कर्मले हजुरले सफल तुल्याउन सक्नुहुन्छ। साथसाथ शनिको प्लानेटले हजुरको कर्मलाई मजबुत तुल्याउनेछन् सज्जनवृन्द। कर्ममा काम गर्ने जोस जाँगरदेखि लिएर इन्ट्रेस्ट एकदमै तपाईँको चाहिँ धेरै ज्यादा रहनेछ। र साथमा शनिले अब हजुरको यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जज गर्दैछन्, यानि परीक्षा लिँदैछन्। कुन कर्म गर्दैछ व्यक्तिले, पहिलो कुरा कुन सेक्टरमा कुन कर्म गर्दैछ र कुन सत्यताको बाटो या असत्यताको बाटो कसलाई पक्रेको छ, त्यसमा धेरै नै ख्याल राख्ने गर्दछन् शनिले। पहिलो कुरा भनेको किनकि कर्मको फल शनिले दिने गर्दछन् सज्जनवृन्द। कर्मको फल, न्यायको फल दिने ग्रह पनि शनिलाई मान्न सकिन्छ। त शनिले यहाँनिर तपाईँको चाहिँ व्यक्तिलाई एकदमै लिडरसिपता यानि एक ऊर्जावान, कन्फिडेन्स पावरमा मजबुततादेखि लिएर अन्य कुराहरूमा पनि मल्टी सेक्टरहरूमा अत्यन्त शुभ स्थिति बनाउनेछन्। र साथमा साथसाथ छायापुत्र शनिको प्रभावले या पुरानो कसैसँग दुश्मनीको स्थिति बनिराखेको थियो, चाहे त्यो वर्किङ प्लेसमा होस्, चाहे अन्य सेक्टरहरूमा, चाहे तपाईँको चाहिँ अन्य स्टुडेन्ट वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि हायर एजुकेसनदेखि लिएर अन्य क्षेत्रहरूमा तपाईँको चाहिँ प्रगतिका स्थितिहरू जो नेटवर्किङ बिजनेसदेखि लिएर अन्य टेक्निकल लाइन या टेक्नोलोजी सम्बन्धी या कुनै पनि त्यति मात्र होइन, यहाँनिर कल कारखाना, उद्योग धन्दा, अन्य क्षेत्रहरू, फलामजन्य चिजहरूसँग जोडिएका या हार्डवेयरसँग जोडिएका कुराहरूमा पनि जो व्यक्तित्वहरू त्यो सेक्टरमा बिजनेस गरिराख्नु भएको छ यानि व्यापार गरिराख्नु भएको छ, उहाँहरूका लागि नवीनतम समय साबित हुनेछ। वृष राशिका व्यक्तित्वहरूका लागि कसैसँग झै झगडा मुद्दा मामिलामा सकभर यस समयमा हजुरहरू टाढा रहनुहोला। मुद्दा मामिला, झै झगडा, वाद विवाद या घरकै व्यक्तिसँग या पारिवारिक व्यक्तिसँग पनि टाढा रहनुपर्ने स्थिति बनिदिन सक्छ यहाँहरूका लागि। साक्षात् शनिको यानि तपाईँको चाहिँ छायापुत्र शनिको प्रभावले र साथमा पुनः चलायमान त मङ्सिर पश्चात रहनेछ। वृष राशिका व्यक्तित्वका लागि ऋण, लोन, धनको स्थिति बनिराखेको थियो या तपाईँको चाहिँ बाधा, व्यापार घाटा, नोक्सानी, चौपटको स्थिति बनिराखेको थियो भने केही सुधार त अवश्य पनि रहनेवाला छ। वृष राशिका व्यक्तित्वहरू जो देश विदेश अन्तर्राष्ट्रिय स्तरमा या इन्टरनेसनल सेक्टरमा कुनै इन्कम सम्बन्धीको काम कारोबारहरू गर्ने व्यक्तित्वहरूका लागि अत्यन्त शुभ स्थिति रहनुका साथसाथमा अचानक रूपमा हजुरहरूका लागि आकस्मिक रूपमा नसोचेको ठाउँबाट मनी यानि तपाईँको चाहिँ धन प्राप्ति हुने स्थिति पनि देखिएको छ। पुरानो कुनै तपाईँको चाहिँ लगानी गर्नुभएको थियो सेयर मार्केट या रियल इस्टेट या कुनै पनि क्षेत्रहरूमा जग्गा जमिन प्रपर्टी क्षेत्रमा कुनै लगानी गर्नुभएको थियो भने यहाँहरूका लागि यस समयमा फलिफापजनक समय रहनेवाला छ। र साथमा वृद्धिको अवस्था, धन वृद्धिको अवस्था, धन प्राप्तिको अवस्था साथसाथमा तपाईँको चाहिँ यहाँनिर धन बचतको समय पनि रहेको छ। वृष राशि हुने व्यक्तित्वहरूका लागि लगानी गर्दा ठुलो लगानी फाइनल डिल गर्दै हुनुहुन्छ भने सोच विचार गरेर आफूभन्दा विज्ञजनहरूसँग एकचोटि परामर्श लिएर या तपाईँको चाहिँ सोच विचार गरेर मात्र अगाडि बढ्नुहोला। कुनै पनि ठुलो लगानी गर्दाखेरि सेयर बजार, रियल इस्टेट या तपाईँको चाहिँ सुन चाँदी या तपाईँको चाहिँ गरगहनादेखि लिएर धातुजन्य चिजहरूदेखि लिएर हजुरहरूका लागि यी क्षेत्रहरूमा केही शुभताको स्थिति, प्राप्तिको स्थिति र साथमा लगानी गर्ने सोचहरू वृद्धि हुन सक्छ। जो व्यक्तित्वहरूसँग धन छ, धन नभएको व्यक्तित्वले कहाँबाट लगानी गर्छ सज्जनबिन है। त यहाँनिर तपाईँको चाहिँ अब मैले कुरा गर्दैछु लभ लाइफ, रिलेसनसिप र म्यारिड लाइफ यानि प्रेम, दाम्पत्य र सम्बन्धका कुराहरू रहनेछन्। र साथमा विशेष गरिकन जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू अधिक प्रेम गर्न रुचाउने हुँदछन् आफ्नो पार्टनरलाई या तपाईँको चाहिँ श्रीमान श्रीमती या जो कोही व्यक्तित्वहरूसँग पनि एकदम लिप्त हुने प्रकृतिका हुने गर्दछन्। वृष राशिका व्यक्तित्वहरू भलै कठोर स्वभावका नभए पनि मिठासता उनीहरूको रहने गर्दछ। प्रेम जीवन या तपाईँको चाहिँ दाम्पत्य जीवनमा केही दूरीको स्थिति रहन सक्छ, केही तपाईँको चाहिँ टाढापनको महसुस रहन सक्छ या तपाईँको चाहिँ बाहिर हुनुहुन्छ या यहीँ नेपालमा तपाईँको चाहिँ स्वदेशमै हुनुहुन्छ भने पनि केही दूरीता या काम कारोबारका सिलसिलामा या पढाइको सिलसिलामा या तपाईँ जब जागिरको सिलसिलामा तपाईँको चाहिँ टाढा या घरभन्दा टाढा रहनुपर्ने अवस्थाहरू रहन सक्छ। शङ्का, दूरी या तपाईँको चाहिँ इल्युजन, भ्रम पैदा हुन सक्छ, टकराव पैदा हुन सक्छ। अत्यन्त सावधानी, सजगता त अपनाउनु पर्ने नै छ वृष राशिका व्यक्तित्वहरूले। र साथमा पुनर्मिलन यानि तपाईँको चाहिँ जसको सम्बन्धमा वाद विवादका स्थितिहरू बनिराखेका थिए या तपाईँको चाहिँ जुन प्रेम प्राप्ति हुनुपर्ने थियो त्यो प्रेम प्राप्ति हुन सकेको थिएन, बिछोडको अवस्था बनिराखेको थियो, विक्षिप्तताको अवस्था बनिराखेको थियो। भलै तपाईँको चाहिँ सिद्धान्तमा या कुनै थर्ड पर्सनले तपाईँको चाहिँ त्यस्तो नेगेटिभ इस्युहरू तपाईँको चाहिँ बुद्धिमा भरिदिएर त्यस्तो स्थिति बनेको थियो, हजुरको सम्बन्धमा फाटोपना या दाम्पत्य जीवनमा नकारात्मक ऊर्जा थपिदिएका थिए भनेपछि यहाँनिर हजुरको सम्बन्धमा मिलनताको समय रहने अत्यन्त धेरै चान्स रहेको छ। यो रेट्रोग्रेड अवस्था शनि गए सँगसँगै यानि छायापुत्र शनिको कृपा आशीर्वाद हजुरहरूका लागि नवीनतम भाग्यको तपाईँको चाहिँ उजागर भाग्यको ढोका खुल्ने समय रहनेछ। गरिएका कर्म सिद्धताका साथसाथमा निकै ऊर्जावान, निकै शक्तिवान र शालीन र भद्र पनि बन्नेछन्। वृष राशिका व्यक्तित्वहरू कामको जिम्मेवारी चुनौतीका साथमा थपिने देखिन्छ या घर परिवार या अन्य व्यक्तित्वहरूसँग पनि सम्बन्धमा अत्यन्त मिठासताको कायम रहनुका साथसाथमा विशेष गरिकन वृष राशिका व्यक्तित्वहरूका लागि यो 2082 साल यसै पनि सफलताको भाग्यशाली वर्ष साबित हुनुका साथसाथै हजुरका कैयौँ तपाईँको चाहिँ विगतमा बन्न नसकेका कार्यहरू पनि यस समयमा हजुरहरूले बनाउन सक्नुहुने सम्भावना अत्यन्त धेरै देखिएको छ। वृष राशि हुने महानुभावहरूका लागि अत्यन्त नवीनतम समय साबित हुनुका साथसाथमा प्रेम र धैर्यताका साथमा अगाडि बढ्नुहोला। हजुरका लागि अत्यन्त शुभ सफलता प्राप्ति हुनुका साथसाथमा यहाँनिर विवाहित जो व्यक्तित्वहरू नवीन जोडी हुनुहुन्छ या तपाईँको चाहिँ भर्खरै विवाह गर्नुभएको छ उहाँहरूको केही इल्युजन रहन सक्छ एकअर्का बिचमा। सज्जनबिन, हजुरहरूले सम्बन्धलाई जति सक्यो तिक्तता आउन नदिनुहोला, सम्बन्धमा मिठासता कायम गर्ने कोसिस गर्नुहोला जति पनि वृष राशिका महानुभावहरू हुनुहुन्छ। र साथमा विश्वास, धैर्यता र तपाईँको चाहिँ पुनर्मिलनताको अवस्था पनि रहनेवाला छ। जो व्यक्तित्वको बिछोडको स्थिति बनिराखेको थियो या प्रेममा धोका गद्दारीको स्थिति बनिराखेको थियो भने पुनर्मिलन पुनः तपाईँको चाहिँ एकचोटि अवसर जरुर दिलाउनेछन् साथसाथ शनिदेवले। र साथमा हजुरहरूका लागि निकै परिवर्तनको समय रहेको छ। जब जागिरदेखि लिएर अन्य रियल इस्टेटसँग जोडिएका कुराहरूदेखि लिएर हजुरको मन परिवर्तन हुने समय यहाँनिर तपाईँको चाहिँ यो प्रेजेन्ट समयमा धेरै खालका कुराहरू मनमा खेल्न सक्छन्। धेरै प्रकारका इल्युजनहरू, धेरै प्रकारका नकारात्मक या सकारात्मक यो दुईटै पक्ष तपाईँको चाहिँ हाबी भइदिन सक्छ। आफ्नो मनलाई कन्ट्रोल गरेर कुनै पनि नितान्त रूपमा जुन कर्म गर्नुहुन्छ, जुन पेसा गर्नुहुन्छ त्यसमा एकदमै फोकस गरेर या पढाइ स्टुडेन्ट वर्गहरू हुनुहुन्छ भने आफ्नो पढाइ या आफ्नो सब्जेक्टमा तपाईँको चाहिँ निकै फोकस गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफलताका साथमा छायापुत्र शनिको दिव्य दृष्टि, दिव्य कृपाले कैयौँ त्यस्ता तपाईँको चाहिँ ठुल्ठुला प्रोजेक्ट या ठुल्ठुला कार्यहरूमा भाग लिने सुअवसर हजुरहरूका लागि जुट्ने समय रहनेछ। साथसाथ तपाईँको चाहिँ छायापुत्र शनिले एकचोटि दिएका खण्डमा जीवनमा निकै उन्नति हुने गर्दछ। सज्जनबिन, छायापुत्र शनिलाई प्रसन्न तुल्याउने कोसिस गर्नुपर्ने हुँदछ। र जागिरमा तपाईँको चाहिँ केही फेरबदलका स्थितिहरू या जागिर चेन्जको अवस्थाहरू आउन सक्छ या एक ठाउँबाट अर्को ठाउँमा जागिरको सिलसिलामा ट्रान्सफरको स्थितिहरू रहन सक्छ। नआत्तिनुहोला, नहडबडाउनुहोला, धैर्यताका साथमा अगाडि बढेका खण्डमा छायापुत्र शनिको दिव्य दृष्टि, दिव्य कृपाले हजुरहरूका कैयौँ त्यस्ता कार्यहरू बन्नेछन् जुन हजुरले सोच्नु पनि भएको थिएन। हजुरका लागि एकदमै नवीनतम बहारको समय रहनुका साथसाथमा तपाईँको चाहिँ केही व्यापार व्यवसायमा पुरानो पार्टनरसँग या पुरानो साथीभाइसँग या पार्टनरसिपमा कुनै त्यस्तो प्रोजेक्ट गर्नुभएको थियो, कुनै त्यस्तो काम गर्नुभएको थियो, ठुलो लगानीका डिलर फाइनलहरू हजुरले गर्नुभएको थियो भनेपछि यहाँनिर केही टकरावका स्थितिहरू, एक अर्का बिचमा वाद विवादका तपाईँको चाहिँ सङ्घर्ष झेलिन सक्छन्। अत्यन्त सावधान रहनुहोला, सतर्कता अपनाउनुहोला सज्जनबिन। र साथमा मैले भनिसकेँ अघि सुरुवाती चरणमा पनि हजुरहरू झैझगडा र वाद विवादबाट एकदमै टाढा रहनुहोला। यस समय यो 138 दिनको एकदमै ठुलो समय रहेको छ, एकदमै शक्तिशाली समय रहेको छ सज्जनबिन। वाद विवाद, झैझगडा, क्लेश, मुद्दा मामिला यस्ता कुराहरूबाट हजुर टाढा रहनुहोला वृष राशिका व्यक्तित्वहरू, नभए नकारात्मक ऊर्जाको प्रभावमा रहन सक्नुहुनेछ जसले हजुरलाई हानि, घाटा, नोक्सानीहरू दिलाउन सक्छ। र साथमा परिश्रम ढिलो प्राप्ति हुनेछ। यो समयमा हजुरले गरिएको कार्यकुशलताको परिश्रमको फल त प्राप्ति हुने नै छ, तर केही ढिलो ढिलासुस्तीको अवस्थाहरू बनिदिन सक्छ जति पनि वृष राशिका महानुभावहरू हुनुहुन्छ। तर पक्का 100% तपाईँको चाहिँ शनिले हजुरका लागि शुभ फल, शुभ आशीर्वाद र साथमा छायापुत्र शनिको दिव्य दृष्टि, दिव्य कृपाले कैयौँ त्यस्ता कार्यहरू बन्नेछन् जुन हजुरले चिताउँदै चिताउनु भएको थिएन। सपनामा पनि नचिताएका कार्यहरू एकदमै सहज रूपमा, सहज वातावरणले तपाईँको चाहिँ यहाँनिर डेभलप हुने देखिन्छ। कुनै पनि व्यापार व्यवसाय या रियल इस्टेटसँग जोडिएका या लभ लाइफ, रिलेसनसिप या पार्टनरसिप या कुनै पनि क्षेत्रमा हजुरले प्रगतिका स्थितिहरू देखा पर्नुका साथमा सकारात्मकताको एउटा बोध रहनेछ वृष राशि हुने महानुभावहरूका लागि। र साथसाथमा हजुरहरूले श्रावण महिना रहेको छ, भगवान शङ्करको आराधना पनि गर्न नभुल्नुहोला। शिवजी भनेको आशुतोष देवता हुनुहुन्छ सज्जनमा, छिट्टै प्रसन्न हुने, छिट्टै रुष्ट हुने, छिट्टै खुसी हुने, छिट्टै त्यस्तो देवता हुनुहुन्छ जो एकमात्र भगवान शङ्कर साम्ब सदाशिवजी। यस समयमा हजुरहरूले श्रावण महिना चलिराखेको सज्जनबिन भगवान शङ्करको दिव्य पूजा गर्न सक्नुहुन्छ, दिव्य आराधना गर्न सक्नुहुन्छ र दिव्यताको फलको पनि प्राप्ति गर्न सक्नुहुनेछ। जुन शिवशङ्कर भगवानलाई पूजापाठ आराधना गर्नाले कैयौँ व्यक्तित्वहरूको मनोकामना सहज ढङ्गले परिपूर्ण पनि भइराखेको छ। र साथमा यहाँनिर ओम नमः शिवाय यो पञ्चाक्षरी मन्त्र सबैभन्दा ठुलो मन्त्र रहेको छ। यसलाई चान्चुने सानो मन्त्र नसोच्नु होला सज्जन। वेद शास्त्र पुराणहरूमा पनि वर्णित छ, यो शिवपुराणमा पनि वर्णित रहेको छ। ओम नमः शिवाय यो महामन्त्र दशौं लाख, दशौं करोड, दशौं लाख मन्त्रहरूको बीचको यो राजा मन्त्र रहेको सज्जनबिन ओम नमः शिवाय यो महामन्त्रको जप गर्नुहोला। यो पञ्चाक्षरी मन्त्रको हजुरहरूका लागि जीवनका कैयौँ तपाईँको चाहिँ त्यस्ता कार्यहरू जुन रोकिएका कार्यहरू, अधुरा कार्यहरू पनि सफल बन्नेछन्। अब मैले कुरा गर्दैछु स्वास्थ्य र मनस्थिति, यहाँहरूको तपाईँ स्वभाव, चरित्र र साथमा मानसिक स्थिति के कस्तो रहनेछ त। वृष राशिका व्यक्तित्वहरू आफैमा भलादमी पाराका हुने गर्दछन्, शालीन मिजासिला हुने गर्दछन्, कसैको चियो चर्चो गर्न त्यति रुचाउने खालका हुँदैनन् सज्जनबिन। सिर्फ आफ्नो कर्ममा, सिर्फ आफ्नो मेहनतमा, सिर्फ आफ्नो बलमा, बुद्धिमा अगाडि बढ्ने खालका हुने गर्दछन्। कसैको चियो चर्चो नगर्ने, कसैको कुरा यताको उता नगर्ने र आफ्नै तपाईँको चाहिँ कर्ममा फोकस राख्ने खालका हुने गर्दछन् वृष राशिका व्यक्तित्वहरू। उनीहरूको मनमा आइसकेको कुरा भलै तपाईँको चाहिँ चाहे जस्तो सुकै होस् उनीहरूले गरेरै छोड्दछन्।
जीवनमा। यसै कारणले होला वृष राशिका व्यक्तित्वहरू धेरै उच्च स्थानमा पनि छन् सज्जनवृन्द। कोही सरकारी तवरमा, गभर्मेन्ट सेक्टरमा, कोही प्राइभेट तवरमा र साथमा व्यापार, व्यवसाय, बिजनेस, वैदेशिक यात्रादेखि लिएर विदेशदेखि लिएर अन्य कुराहरूमा पनि धेरै क्षेत्रहरूमा वृष राशिका व्यक्तित्वहरूको एउटा सञ्जाल बनिराखेको छ। त यो वृष राशिका व्यक्तित्वहरू धेरै नै लगनशील हुने गर्दछन् र दयालु स्वभावका हुने गर्दछन्, धेरै कठोर चाहिँ हुँदैनन् वृष राशिका व्यक्तित्वहरू। र साथमा परोपकार गर्नमा एकदमै रुचि राख्ने खालका हुने गर्दछन्, एकसुरे प्रकृतिका पनि हुने गर्दछन् वृष राशिका व्यक्तित्वहरू। र धेरै व्यक्तित्वहरूले वृष राशिका व्यक्तित्वहरूबाट फाइदा पनि अनायास रूपमा तपाईँको चाहिँ लुटी नै रहेका हुन्छन् वृष राशिका व्यक्तित्वहरूबाट, चाहे आफ्नाले होस् चाहे पराई व्यक्तित्वले किन नहोस्, वृष राशिका व्यक्तित्वहरूबाट फाइदा अवश्य पनि हेन केन प्रकारेण कुनै पनि सेक्टरबाट प्राप्ति गरि नै रहेका हुन्छन्। र साथमा विशेष गरिकन स्वास्थ्य हेल्थको कुरा गर्दाखेरि यहाँनिर छायापुत्र शनिको प्रभावले पुरानो रोग या तपाईँको चाहिँ कुनै पनि त्यस्तो प्रकारको स्थिति बनेको थियो भनेपछि हजुरका लागि यहाँनिर केही शुभताको स्थिति हेल्थ यानि स्वास्थ्यले तपाईँको चाहिँ केही साथ दिने अवस्था रहनेछ। स्वास्थ्य हेल्थ यानि तपाईँको चाहिँ हेल्थमा सुधारताको अवस्था रहनुका साथसाथमा पुरानो रोग या तपाईँको चाहिँ कुनै पनि दीर्घ रोगी व्यक्तित्वहरू कोही हुनुहुन्छ भनेपछि उहाँहरूका लागि त्यो रोग केही दोहोरिन सक्छ। शनिको प्रभावले केही अपरेसन, नर्मल अपरेसनहरू रहन सक्छ। अत्यन्त सावधान रहनुहोला वृष राशिका व्यक्तित्वहरू। सवारी साधन चलाउने व्यक्तित्वहरू हुनुहुन्छ, सवारीमा यात्रा गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरू एकदमै सतर्क अपनाएर सतर्कताका साथमा हजुरहरू अगाडि बढ्न हुन म अनुरोध हजुरहरूका लागि बताएँ सज्जनवृन्द। मानसिक तनाव उल्झनको सिर्जनामा फस्नुपर्ने अवस्था बनिन सक्छ, चाहे आर्थिक मामलामा होस् चाहे धनका सेक्टरमा होस्। हजुरहरूलाई चिन्ता, एक्लोपनको महसुस या तपाईँको चाहिँ कसैले बाट टाढा भएको या तपाईँको चाहिँ कसैबाट टाढा भएको या पुरानो विगतमा गरिएका गल्तीहरूको आभास यस समयमा रहन सक्छ, जसले मेन्टल्ली टर्चर या तपाईँको चाहिँ माइन्डमा तपाईँको चाहिँ धेरै प्रकारका कुराहरू, मनमा धेरै प्रकारका इल्युजन, भ्रम, शङ्का, नेगेटिभिटी तत्त्वहरूको आकर्षण रहन सक्छ। अत्यन्त सतर्कता अपनाउनुहोला। ओम नमः शिवाय यो महामन्त्रको जप गरेर अगाडि बढ्नुहोला। हजुरका लागि अत्यन्त शुभ हुनुका साथसाथै गरिएका कर्म र भागादौड पनि सफलता प्राप्ति गर्नका लागि साबित हुनेछ यो ओम नमः शिवायको महामन्त्र सज्जनवृन्द। र साथमा योग, ध्यान, व्रत, उपासना नियमित रूपमा हजुरले गर्नु जरुरी रहेको छ। वृष राशिका व्यक्तित्वहरूले यो 138 को दिनको जुन महत्त्वपूर्ण समय रहेको छ, यस समयमा हजुरले योग, ध्यान, व्रत, उपासना हजुरले गर्न सक्नुहुन्छ। साथसाथ छायापुत्र शनिको मन्त्रको जप पनि गर्न सक्नुहुन्छ। पारिवारिक रूपमा तपाईँको चाहिँ बुढाबुढी या तपाईँको चाहिँ कानुनी मामलामा केही टर्चरको स्थिति रहन सक्छ या वृद्धजनहरू या कोही पनि व्यक्तित्वहरू को आशीर्वाद त हजुरलाई प्राप्ति हुने नै छ। यहाँनिर भए तापनि यहाँनिर केही तनावपूर्ण स्थितिहरू रहन सक्छ। स्वास्थ्यमा ख्याल राख्नुपर्नेछ। वृद्धजनहरू घरमा हुनुहुन्छ भने अत्यन्त सावधानी रहनुहोला। कानुनी मामिलामा पनि तपाईँको चाहिँ केही फस्नुपर्ने अवस्थाहरू बनिदिन सक्छ, सतर्कता अपनाउनुहोला। टाढा रहेका परिवारजनहरू जो तपाईँको चाहिँ हजुरभन्दा टाढा हुनुहुन्छ या गाउँमा हुनुहुन्छ, हजुरहरू सहरमा हुनुहुन्छ भनेपछि या बाहिर हुनुहुन्छ भनेपछि उहाँहरूसँग संवाद या कम्युनिकेसन बनाइराख्नु हुन अनुरोध गर्दछु सज्जनवृन्द, हजुरका लागि जुन शुभ रहनेछ। र साथमा विशेष धर्म सेवा दानमा सक्रियताका रूपमा तपाईँले अगाडि बढ्न सक्नुहुन्छ, हजुरका लागि शुभ रहनेछ। र साथमा घर परिवार या तपाईँको चाहिँ पुरानो घर या मन्दिर, आमा बाबासँग तपाईँको चाहिँ अत्यन्त सम्बन्धहरूमा मिठासता ल्याउने कोसिस गर्नुहोला, हजुरका लागि शुभ रहनेछ। यस समयमा पुरानो घरको सपनामा तपाईँको चाहिँ दर्शन हुने या मन्दिरहरू या देवालयहरूको दर्शन हुने या भगवतीका तपाईँको चाहिँ दिव्य स्थानहरूको दर्शन हुने, भगवतीका सिद्धपीठहरूको दर्शन सपनामा तपाईँको चाहिँ दर्शनको स्थितिहरू रहने, त्यस्तो प्रकारको स्थिति रहन सक्छ। या सपनामा बार बार या माता पिताको दर्शन भइरहने त्यस्तो प्रकारको स्थिति सपनामा देखिन सक्छ। या रातमा तपाईँको चाहिँ अन्धकार पूर्ण स्थितिहरू या खोला पार गरिनु त्यस्तो प्रकारको सपनाहरू पनि देखिन सक्छ, जसले विदेशका भिजाहरूदेखि लिएर अन्य कुराहरूमा शुभ हुँदैछ भन्ने जानकारी दिने गर्दछ स्वप्नको प्रभावले। र साथमा हजुरका लागि शुभ रहनेछ। विशेष गरिकन तेल, दही, निलो रङ देख्नु सपनामा अत्यन्त शुभ रहनेछ। या सपनामा होस् या विपनामा होस्, हजुरका लागि साक्षात् शनिको शुभ कृपा आशीर्वाद भएको सम्झिनु पर्दछ। र साथमा अशुभतामा चाहिँ सपनामा आगो, झगडा भइराखेको, वाद विवाद भइराखेको या रक्त बहाव या रगत बगिराखेको देख्नु हजुरका लागि केही हानिकारक रहन सक्छ, अत्यन्त सावधानी रहनुहोला सज्जनवृन्द। यदि सपनामा हजुरहरूले आगोको झिल्का या झैझगडा भइराखेको, यत्तिकै झैझगडा भइराखेको, तनाव भइराखेको या रगतको तपाईँको चाहिँ त्यहाँ रगत निक्लिराखेको या रगतको धेरै मात्रामा तपाईँको चाहिँ बगिराखेको त्यस्तो प्रकारको स्थिति देख्नुहुन्छ, ब्लड बगिराखेको भनेपछि हजुरले विशेष गरिकन उठिसकेपछि बिहान नुहाई धुवाई स्नान पवित्र रहेर आफ्ना कुलपितृ इष्टदेवतालाई सम्झिनु र गाधी, पिप्लाद, कौशिक यी तीन ऋषिका नामहरू सम्झिनाले दुस्वप्न सुस्वप्नमा परिणत हुन्छ भन्ने मान्यता पुराणले दिएको छ सज्जनवृन्द। हजुरहरूले यो कार्य पनि गर्न सक्नुहुन्छ। र साथमा आदरणीय वृष राशि हुने जातक जातिकाहरू देश विदेशबाट कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा माया गरेर, प्रेम गरेर, सद्भाव बढाएर हजुरले हेरिराख्नु भएको छ। हजुरहरूप्रति हृदयदेखि नै एकदमै आभार प्रकट गर्न चाहन्छु सज्जनवृन्द। र साथमा विशेष गरिकन कमेन्ट बक्समा हर हर महादेव, जय भोलेनाथ, जय छायापुत्र शनि लेख्न नभुल्नुहोला। हजुरको जीवनमा उन्नति प्रगति हुँदै जानेछ। छायापुत्राय नमः यो मन्त्रको जप मात्रै गर्नाले पनि कैयौँ जीवनमा आइराखेका अप्ठ्यारा बाधा शनिले पार गराइदिनुहुन्छ भन्ने मान्यता पनि रहेको छ सज्जनवृन्द। र साथमा विशेष गरिकन यहाँनिर मैले बताउन खोजेको कुरा हजुरहरूका लागि के रहेको छ त भन्नुहुन्छ भन्दाखेरि यहाँनिर अब शनिको उपाय, अब यो शनि रेट्रोग्रेड अवस्था र छायापुत्र शनि उल्टो अवस्थामा वृष राशिका व्यक्तित्वहरूलाई शुभ अशुभ दुईटै प्रभावहरू रहनेछ। र साथमा यसले जसको कुण्डलीमा खराब स्थिति चलिराखेको छ, चिना कुण्डलीमा शनिको कुप्रभाव बनिराखेको छ या कुदृष्टि बनिराखेको छ, त्यस्तो व्यक्तित्वहरूले, अशुभ स्थितिमा भएका व्यक्तित्वहरूले जस शनिको कारणले यदि काम भएको छैन, बाधा व्यवधान आइराखेको छ भन्ने छायापुत्रको प्रभावले हजुरलाई त्यस्तो महसुस यदि भइराखेको छ भने हजुरले कुण्डली एनालाइसिस गराउन पनि सक्नुहुन्छ। र साथमा विशेष गरिकन कालो तिल, नुन, कालो कपडाको दान गरिदिनु होला। सटरडेको दिनमा, शनिबारको दिनमा कोही पनि व्यक्तित्वहरूलाई या भिखारीलाई या कुनै भण्डारा भइराखेको क्षेत्रमा या बटुकाहरू भइराखेको आश्रममा हजुरले दान गर्न पनि सक्नुहुन्छ। शनिको स्तुति गर्नुहोला। ओम प्राम प्रीम प्रम स, यो दिव्य मन्त्र रहेको छ। ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः, यो मन्त्रको हजुरहरूले जप गर्न सक्नुहुन्छ या कुनै कपीमा लेख्न सक्नुहुन्छ। हजुरले एउटा डायरी या कपीमा ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः दिनमा 108 बार लेख्न पनि सक्नुहुन्छ। यसले दोहोरो काम गर्ने कार्य गर्दछ सज्जनवृन्द। एक त हजुरलाई कण्ठस्थ पनि हुने भयो, दोस्रो भनेको हजुरलाई यसै पनि बेनिफिट दिइराखेको हुन्छ कुनै पनि क्षेत्रसँग सम्बन्धित रहेर सज्जनवृन्द। पिपलमा तेल चढाउने या पिपलमा जल चढाउनु, शनिबारको दिनमा शनि चालिसाको पाठ गर्नु, महामृत्युञ्जय महामन्त्रको जप गर्नु हजुरका लागि अत्यन्त उत्तम हुने गर्दछ। शनिबारको दिनमा हजुरले विशेष गरिकन यदि सक्नुहुन्न भने एक छाक भोजन गर्न पनि सक्नुहुन्छ। साँझमा व्रत उपासना गर्न सक्नुहुन्छ र साथमा नुन बिनाको भोजन गर्नुहोला र साथमा गरिब अपाङ्ग भएका व्यक्तित्वहरूलाई सेवा दान आफूले सकेको गच्छे अनुसारको दान गर्न सक्नुहुन्छ, जसले पनि अत्यन्त शनिदेव एकदमै खुसी हुने गर्दछन् सज्जनवृन्द। र साथमा विशेष गरी छायापुत्र शनिको आशीर्वाद, दिव्य आशीर्वाद प्राप्ति हुने गर्दछ। र यस समयमा मैले यहाँ हजुरहरूका लागि बताउँदैछु, तपाईँहरूले धैर्यताका साथमा र साथमा सबैभन्दा ठुलो शक्ति भनेको मनुष्यको धैर्यता रहेको छ। धैर्य भइरहनु, विपत्ति सहनु, कस्तै परे तापनि। धैर्य मनुष्यका लागि सबैभन्दा संसारमा ठुलो कुरा रहेको छ सज्जनवृन्द। जो व्यक्तित्वहरू धैर्यताका साथमा कुनै पनि काम या प्रसङ्ग या कुनै पनि कर्म गर्दछन्, ती व्यक्तित्वहरू ढिलै भए पनि सफलताको शिखरमा अवश्य पनि पुग्ने गर्दछन्। धैर्यता महत्त्वपूर्ण रहेको छ। हजुरले यो धैर्यतालाई चाहिँ नछोड्नुहोला। हजुरको त्याग बलिदान जे भए पनि धैर्यताका साथमा अगाडि बढ्नुहोला आदरणीय दर्शकवृन्दहरू। र साथमा विशेष हजुरहरूका लागि मैले यहाँ बताउन गइरहेको छु अर्को कुरा, छायापुत्र शनि उल्टो अवस्थामा रहे सँगसँगै केही दुःख केही पीडाहरू त अवश्य पनि रहने नै छ र साथमा तर अन्तत हजुरलाई सुरुमा गरिएको मेहनत, सुरुमा गरिएको कर्म प्रसङ्गले पनि तपाईँको चाहिँ यहाँनिर अन्तमा सफलता ठुलो दिने गर्दछन्। तिनै हुन् सज्जनवृन्द छायापुत्र शनि। र साथमा कर्ममा विश्वास राख्नुहोला। आफूले गर्ने कर्म चाहे सत्कर्म त मनुष्यले गर्नु नै पर्छ, सत्कर्ममा विश्वास राखेर जो फलदायी हुने गर्दछ। यदि विश्वासले गरिएको जस्तो सुकै कर्म पनि फलदायी तब हुने गर्दछ सज्जनवृन्द, यदि अविश्वास अरुचि होइन, रुचिपूर्वक यदि विश्वासका साथमा गरिएको कर्म नै सफल हुने गर्दछ। वृष राशि हुने व्यक्तित्वहरूका लागि यो हजुरका लागि अब यो कुनै पनि प्रकारको भ्रम या डर या इल्युजन होइन सज्जनवृन्द है। हजुरहरूले एकदम ध्यान दिएर सुन्नुहोला। डर, इल्युजन, भ्रम मैले यहाँ तपाईहरूलाई छर्नको लागि यहाँ आएको छैन। तर यहाँनिर के हो त भन्नुहुन्छ भन्दाखेरि विशेष गरिकन हजुरहरूले कर्म मनुष्यका लागि सबैभन्दा प्रमुख कुरा हुने गर्दछ। कर्म, कर्मको फल नै हो सज्जनवृन्द। कुनै पनि देवी देवताले दिने या पितृले दिने या तपाईँको चाहिँ कुल पितृ इष्ट जुनसुकै देवी देवताले पनि या कुनै पनि ग्रहको प्लानेटले व्यक्तिको कर्मको फल नै दिने गर्दछन्। त्यो भएका कारणले श्रीमद् भगवद् गीतामा पनि कर्मको धेरै नै ठुलो महत्त्व र रहस्य देखाइएको छ सज्जनवृन्द। कर्म मनुष्यका लागि धेरै ठुलो कुरा रहेको छ। पुण्यताका साथमा गरिएका कर्महरू, श्रद्धाका साथमा, विश्वासका साथमा, भक्तिका साथमा कर्महरू गर्नुहोला, अत्यन्त शुभ रहनेछ। छायापुत्र शनि उल्टो चालले घनघोर प्रभाव त यहाँनिर दिने नै छ। वृष राशिका व्यक्तित्वहरूका लागि समस्त समग्र रूपमा अत्यन्त शुभ सफलता पनि प्राप्ति हुनेछ, भाग्यमा उचाइ थपिनेछ सज्जनवृन्द। र साथमा धन, प्रेम, कर्ममा अत्यन्त शुभदायक स्थितिहरू रहनुका साथमा हजुरहरूका लागि मालामालको स्थिति साक्षात् छायापुत्र शनिको प्रभावले रहनेछ। निकै उत्तम, निकै जो शुभदायक रहेको छ। मैले यहाँ केही नामहरू बताउन गइराखेको छु। हजुरहरूले आफ्नो डेली लाइफमा यी नामहरूको जप गर्नुहोला, जसले गर्दाखेरि हजुरको फाइनेन्सियल सेक्टरमा जसको प्रब्लम खडा भइराखेको छ, बाधा व्यवधान आइराखेको छ, ती व्यक्तिहरूले त अनिवार्य गर्नुहोला, नछुटाइकन गर्नुहोला। यी नाम यदि हजुरले एउटा कपीमा लेखेर गर्न सक्नुहुन्न भनेपछि प्रत्येक दिन सुन्नुहोस् यी नामलाई। हजुरको दाम्पत्य जीवनमा आएको समस्या पनि हटेर जानेछ। क्लेश झगडा बनिराखेको छ, सम्बन्ध बिग्रिराख्दछ या तपाईँको चाहिँ जे गर्दा पनि काम बन्दैन, हैरानीको स्थिति बनिरहन्छ, ऋण रोग शत्रुले सताइराख्दछन् भनेपछि हजुरले यी 108 नाम डेली गर्नुहोला। भगवती ललिताको कृपा रहनेछ र हजुरको भाग्य नखुलेको भाग्य पनि तीव्र रूपमा ग्रोथ गर्नेछ। व्यापार व्यवसाय बिजनेसदेखि लिएर हर क्षेत्रमा यी नाम सपोर्टेड रहनेछन् सज्जनवृन्द। किन कर्मको फलले नै हो, मैले अघि हजुरहरूलाई बताएँ। यहाँनिर विशेष गरिकन मनुष्य जबसम्म कर्ममा प्रेरित हुँदैन सज्जनवृन्द, यदि भाग्यमा छ भन्दैमा डोकोमा अडिने कुरा त छैन है, तर हामीले त्यसमा त्यो डोकोमा पनि केही भाँडा राखेर तपाईँको चाहिँ या प्लास्टिक राखेर यदि कुनै चिज अड्याउन सक्यौँ भनेपछि अडिन्छ है। त्यो मन्त्रले काम गर्छ सज्जनवृन्द, एउटा सिडीको काम गर्छ। जस्तो रत्नले आफ्नो ठाउँबाट काम गरेको हुन्छ, व्यक्तिको आफ्नो रत्न हुने गर्दछ राशि अनुसारको है। रत्नले आफ्नो काम गरिराखेको हुन्छ, मन्त्रले आफ्नो काम गरिराखेको हुन्छ, तन्त्रले आफ्नो काम गरिराखेको हुन्छ, व्यक्तिले आफ्नो काम गरिराखेको हुन्छ। जब यी सबै चिजको एक संयोग बन्ने गर्दछ तब व्यक्ति सफल बन्ने गर्दछ सज्जनवृन्द। र साथमा मन्त्र मैले बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। हजुरले डायरीमा लेख्न पनि सक्नुहुन्छ, यदि लेख्न सक्नुहुन्न भने प्रत्येक दिन यसलाई गर्नुहोला। नमः नमः भन्नुहोला, अरू केही गर्नु पर्दैन है। एकदम श्रद्धाका साथमा ओम ऐं ह्रीं श्रीं ओम श्री मात्रे नमः, ओम श्री महाराज्ञै नमः, ओम श्रीमत्सिंहासनेश्वर्यै नमः, ओम चिदग्निकुण्डसम्भूतायै नमः, ओम देवकार्ये समुद्धतायै नमः, ओम उद्धतभानुः सहस्राभायै नमः, ओम चतुर्बाहुसमन्वितायै नमः, ओम रागस्वरूपपाषाढ्यै नमः, ओम क्रोधाकाराङ्कुशोज्ज्वलायै नमः, ओम मनोरूपे शुकोदण्डायै नमः, ओम पंचतन्मात्रसायकायै नमः, ओम निजारुणः प्रभापुर मज्जदः ब्रह्माण्डमण्डलायै नमः, ओम चम्पकाशोकपुन्ना गसौगन्धे कलह शतकचायै नमः, ओम कुरुबिन्दमणिश्रेणी कनत्कोटिरमण्डितायै नमः, ओम अष्टमी चन्द्रविभ्राजदहलिक स्थलः शोभितायै नमः, ओम मुखचन्द्रकलङ्गवः मृगनाभि विशेषकायै नमः, ओम वदनस्मरः माङ्गल्ये गृहतोरणः चिल्लिकायै नमः, ओम वक्त्रलक्ष्मी परिवाह चलहन्मि नाभलोचनायै नमः, ओम नवचम्पकपुष्प पुष्पाभनासा दण्डविराजितायै नमः, ॐ ताराकान्तितिरस्कारी नासाभरणभासुरायै नमः। ॐ कदम्बमञ्जरी क्लिप्तकर्ण पुरमनोहरायै नमः। ॐ ताटङ्कः युगलीभूततपनोडपमण्डलायै नमः। ॐ पद्मरागशिलादर्शपरिः भाविकपोलभुवे नमः। ॐ नवो विद्रुमबिम्ब श्रीन्नेकारेः दशनच्छदायै नमः। ॐ शुद्धविद्धाङ्कुराकारः द्विज पङ्क्तिद्वयोज्ज्वलायै नमः। ॐ कर्पूरविटिकामोदसमा करसिदिगन्तरायै नमः। ॐ निजः संलापमाधुर्यविनिः वधसेतकच्छप्यै नमः। ॐ मन्दसमितप्रभापुरमज्जतः कामे समानसायै नमः। ॐ अनाकलितः सादृश्यचिबुकश्रीविराजितायै नमः। ॐ कामेशबद्धमाङ्गल्ये सूत्रशोभितकन्धरायै नमः। ॐ कनकाङ्गदकेयूरः कमनीय भुजान्वितायै नमः। ॐ रत्नाग्रैविचिन्ताकलोल्लमुक्ता फलान्वितायै नमः। ॐ कामेश्वर प्रेमरत्नमणिप्रतीपणस्तन्यै नमः। ॐ नाभ्यालबालरोमालिलताः फलकुच्चद्वै नमः। ॐ लच्छे रोमलता धारता समूहन्ने मध्यमायै नमः। ॐ स्तनभारदलन्मध्ये पट्टबन्ध बलित्रायायै नमः। ॐ अरुणारुणकौशुम्भवक्त्र भास्वत्कटितट्यै नमः। ॐ रत्नकिङ्किणिः कारम्य रसनादामभूषितायै नमः। ॐ कामेश ज्ञात सौभाग्ये मार्दवोरुद्वयान्वितायै नमः। ॐ माणिक्ये मुकुटाकार जानु द्वये विराजितायै नमः। ॐ इन्द्रगोपपरिक्षिप्तसमरः तूर्ण भजङ्केकायै नमः। ॐ गूढगुल्फायै नमः। ॐ कुर्मपृष्ठजैष्णुप्रपदान्वितायै नमः। ॐ नखदिधीति सञ्चन्न मज्जनतमो गुणायै नमः। ॐ पदद्वय प्रभाजालपराकृत सरोरुहायै नमः। ॐ शिञ्जानमणिः मञ्जिरः मण्डितश्री पदाम्बुजायै नमः। ॐ मरालिमन्दगमनायै नमः। ॐ महालावण्यसेवदये नमः। ॐ सर्वारुणायै नमः। ॐ अनबद्धाङ्ग्यै नमः। ॐ सर्वाभरणभूषितायै नमः। ॐ शिवकामेश्वराङ्गस्थायै नमः। ॐ शिवायै नमः। ॐ स्वाधीनवल्लभायै नमः। ॐ सुमेरुमध्यशृङ्गसथायै नमः। ॐ श्रीमन्नगरनायिकायै नमः। ॐ चिन्तामणिगृहान्तस्थायै नमः। ॐ पञ्चब्रह्मासनस्थितायै नमः। ॐ महापदमाटविसंस्थायै नमः। ॐ कदम्बवनवासिन्यै नमः। ॐ सुधासागरमध्यसथायै नमः। ॐ कामाच्यै नमः। ॐ कामदायिन्यै नमः। ॐ देवर्षिगणसङ्गातु सत मानात्मवैभवायै नमः। ॐ भण्डासुरवधोधुकतसकतैसेना समन्वितायै नमः। ॐ सम्पत्करिसमारूढसिन्दूरवज्रसेवितायै नमः। ॐ अश्वारूढाधिशेषठितासो कोटिकोटिभिरावृतायै नमः। ॐ चक्रराजरथारूढः सर्वायुधपरिष्कृतायै नमः। ॐ गे चक्ररथारूढमन्त्रिणिः परिसेवितायै नमः। ॐ किरीचक्रः रथारूढदण्डनाथा परस्कृतायै नमः। ॐ किरीचक्ररथारूढदण्डनाथ पुरस्कृतायै नमः। ॐ ज्वालामालिनिका क्षिप्तवह्नि प्राकारमध्यगायै नमः। ॐ भण्डसैन्ये वधोदुःखतशक्तेः विक्रमहर्षितायै नमः। ॐ नित्यापराक्रमा टोपनिर्क्षण समुतसुखायै नमः। ॐ भण्डपुत्र वधोदुक्तबाला विक्रमनन्दितायै नमः। ॐ मन्त्रिण्याम्बारि विरहचिता विषङ्गवधो सीतायै नमः। ॐ विषङ्गप्राण हरणबाराही प्रियनन्दितायै नमः। ॐ कामेश्वरः मुखालो लोककल्पित श्री गणेश्वरायै नमः। ॐ महागणेश निर्विघ्न विघ्न यन्त्र परहर्षितायै नमः। ॐ भण्डासुरेन्द्र निर्मुक्त शस्त्र परतेस्त्र वर्षिण्यै नमः। ॐ कराङ्गुलिः नखुतपन्नारायण दशाकृतै नमः। ॐ महापाशुपतास्त्राग्नि निर्दग्धासुरसैनिकायै नमः। ॐ कामेश्वरास्त्रः निर्दग्धस भण्डासुरः शून्यकायै नमः। ॐ ब्रह्मोपेन्द्र महेन्द्रादिदेव सरस्वतवैभवायै नमः। ॐ हर नेत्राग्निसंदग्धा काम सञ्जीवनौकद्यै नमः। ॐ श्रीमद भगवकुटैकस्वरूपमुखपङ्कजायै नमः। ॐ कण्ठादः कटिपर्यन्तमद्याकुटस्वरूपिण्यै नमः। ॐ सखतिकुटैकतापन्नकट्योदो भागधारिण्यै नमः। ॐ मूलमन्त्रात्मिकायै नमः। ॐ मूलकूटत्रयकले वरायै नमः। ॐ कलामृतैकरसिकायै नमः। ॐ कुलसङ्केतपालिन्यै नमः। ॐ कुलाङ्गनायै नमः। ॐ कुलान्तस्थायै नमः। ॐ कौलिन्यै नमः। ॐ कुलयोगिन्यै नमः। ॐ अकुलायै नमः। ॐ समयान्तस्थायै नमः। ॐ समयाचारतत्परायै नमः। ॐ मूलाधारैकनिलयायै नमः। ॐ ब्रह्माग्रन्थिविभेदिन्यै नमः। ॐ मणिपुरान्तरुदितायै नमः। ॐ विष्णुग्रन्थिविभेदिन्यै नमः। ॐ आज्ञाचक्रान्तरालस्थायै नमः। ॐ रुद्रग्रन्थिविभेदिन्यै नमः। ॐ सहस्राम्बुजारूढायै नमः। ॐ सुदासाराविभर्षिण्यै नमः। ॐ तड्डिल्लतासमुरुच्यै नमः। ॐ षट्चक्रोपरि संस्थितायै नमः। ॐ महाशक्तयै नमः। ॐ कुण्डलिन्यै नमः। ॐ विषतन्तुतनीयस्यै नमः। ॐ भवान्यै नमः। ॐ भावनागम्यायै नमः। ॐ भवारण्यकुठारिकायै नमः। ॐ भद्रप्रियायै नमः। ॐ भद्रमूर्तये नमः। ॐ भक्तसौभाग्यदायिन्यै नमः। ॐ भक्तिप्रियायै नमः। ॐ भक्तिगम्यायै नमः। ॐ भक्तिवश्यायै नमः। ॐ भयापहायै नमः। ॐ शाम्भव्यै नमः। ॐ शारदाराध्यै नमः। ॐ सर्वाण्यै नमः। ॐ सर्वदायिन्यै नमः। ॐ सरमदायिन्यै नमः। ॐ शाङ्कर्यै नमः। ॐ श्रीकर्यै नमः। ॐ साध्व्यै नमः। ॐ शरचन्द्रनिभाननायै नमः। ॐ शातोदर्यै नमः। ॐ शान्तिमत्यै नमः। ॐ निराधारायै नमः। ॐ निरञ्जनायै नमः। ॐ निर्लेपायै नमः। ॐ निर्मलायै नमः। ॐ नित्यायै नमः। ॐ निराकारायै नमः। ॐ निराकुलायै नमः। ॐ निर्गुणायै नमः। ॐ निष्कलायै नमः। ॐ शान्तायै नमः। ॐ निष्कामायै नमः। ॐ निरुपल्लवायै नमः। ॐ नित्ये मुक्तायै नमः। ॐ निर्विकारायै नमः। ॐ निष्प्रपञ्चायै नमः। ॐ निराश्रयायै नमः।
ओम नित्यशुद्धायै नमः। ओम नित्यबुद्धायै नमः। ओम निरवद्धायै नमः। ओम निरन्तरायै नमः। ओम निष्कारणायै नमः। ओम निष्कलङ्कायै नमः। ओम निरुपाधये नमः। ओम निरीश्वर्यै नमः। ओम निरागायै नमः। ओम रागमथन्यै नमः। ओम निर्मदायै नमः। ओम मदनाशिन्यै नमः। ओम निश्चिन्तायै नमः। ओम निरहङ्कारायै नमः। ओम निर्मोहायै नमः। ओम मोहनाशिन्यै नमः। ओम निर्ममायै नमः। ओम ममताहन्त्यै नमः। ओम निष्पापायै नमः। ओम पापनाशिन्यै नमः। ओम निष्क्रोधायै नमः। ओम क्रोधशमन्यै नमः। ओम निर्लोभायै नमः। ओम लोभनाशिन्यै नमः। ओम निसंशयायै नमः। ओम संशयघ्नै नमः। ओम निर्भवायै नमः। ओम भवनाशिन्यै नमः। ओम निर्विकल्पायै नमः। ओम निराबाधायै नमः। ओम निर्भेदायै नमः। ओम भेदनाशिन्यै नमः। ओम निर्नाशायै नमः। ओम मृत्युमथन्यै नमः। ओम निष्क्रियायै नमः। ओम निष्परिग्रहायै नमः। ओम निस्तुलायै नमः। ओम नीलचीकुरायै नमः। ओम निरपायै नमः। ओम निरत्ययायै नमः। ओम दुर्लभायै नमः। ओम दुर्गमायै नमः। ओम दुर्गायै नमः। ओम दुःखहन्त्रै नमः। ओम सुखप्रदायै नमः। ओम दुष्टदूरायै नमः। ओम दुराचारशमन्यै नमः। ओम दोषवर्जितायै नमः। ओम सर्वज्ञायै नमः। ओम सान्द्रकरुणायै नमः। ओम समानाधिकवर्जितायै नमः। ओम सर्वशक्तिमय्यै नमः। ओम सर्वमङ्गलायै नमः। ओम सद्गतिप्रदायै नमः। ओम सर्वेश्वर्यै नमः। ओम सर्वमय्यै नमः। ओम सर्वमन्त्रस्वरूपिण्यै नमः। ओम सर्वयन्त्राधिमिकायै नमः। ओम सर्वतन्त्रस्वरूपायै नमः। ओम मनोन्मयै नमः। ओम माहेश्वर्यै नमः। जय बोलो श्री ललिता भगवती को जय होस्, राजराजेश्वरी देवी को जय होस्। त परमादरणीय श्रद्धालु भक्तजनहरू, जसलाई शनिको प्रभाव बनिराखेको छ, सूर्य ग्रहको प्रभाव बनिराखेको छ नराम्रो, या नवै ग्रहहरूको प्लानेटले तपाईँको चाहिँ अशुभ प्रभावको कारणले गर्दाखेरि, या योगिनी दशा अन्तर्दशाको प्रभावले तपाईँको चाहिँ जीवनमा अनेकौं प्रकारका बाधा, तनाव, टेन्सन कहिल्यै खाली हुँदैन, फाइनेन्सियल प्रब्लम, तनाव, घर परिवारमा सुख शान्तिको अभाव, या घरमा नेगेटिभिटीको चिज बनिरहन्छ, घरमा कलह वातावरण बिग्रिरहन्छ भनेपछि कलहमय रहन्छ, या वास्तु दोष या कुनै पनि त्यस्तो प्रभाव हजुरको घरमा नेगेटिभिटीको प्रभाव या त्यस्तो अनेकौं प्रकारको व्यापार बिजनेसदेखि लिएर अन्य क्षेत्रहरूमा अनेकौं प्रकारको हानि नोक्सानी, बाधा व्यवधान, खटपटका स्थितिहरू, सम्बन्धमा विवादका स्थितिहरू, जेल नेल कष्ट यावत प्रकृतिको जे भन्नु सज्जनवृन्द, जे जस्तो बनिराखेको भए पनि हजुरहरूले यी नामहरू श्रद्धा र भक्तिका साथमा बिहान प्रत्येक दिन वृष राशि अत्यन्त सावधान भएर सुन्नुहोला। बिहान, साँझ, दिउँसो दिनमा एकपटक भए पनि हजुरले यी नामको श्रवण गर्नुहोला। एउटा डायरीमा लेखेर राख्नुहोस्, नमः नमः भनेर फुल पुष्प अर्पण गर्नुहोस् भगवतीलाई। हजुरको जीवनमा आएका जति पनि दुःख कष्ट बाधा अप्ठ्यारोपन रहेको छ सबैको समाधान गरिदिनेछन् भगवती। सारा सङ्कट मोचनी भगवती महामायाको कृपाले ललिता भगवती दिव्यताका साथमा ललिता भगवतीको दिव्य कृपा आशीर्वाद हजुरहरूको जीवनमा बन्नेछ सज्जनवृन्द। धेरै व्यक्तित्वहरूले भक्तजनहरूको मैले यहाँ धेरै व्यक्तित्वहरू जो जातक जातिकाहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ, वृष राशिको केही सोल्युसन बताइदिनुहोस् न गुरु भन्नुहुन्छ धेरै व्यक्तित्वहरूले। यसै पनि वृष राशि आफैमा कठोर नभएर दयालु राशि रहेको सज्जनवृन्द, कठोरता उनीहरूमा शोभा दिँदैन। वृष राशिका व्यक्तित्वमा नरमता, दयालुपन, सज्जनता उनीहरूमा देखिने गर्दछ, झल्किने गर्दछ। र साथसाथमा यी भगवती जो महामाया स्वरूपिणी दिव्य हुनुहुन्छ सज्जनवृन्द, जो अनन्त कोटि हजुरको दोष, हजुरको प्रारब्धको दोष, हजुरका कैयौँ जुग जुगका जोगहरू पनि तपाईँको चाहिँ नष्ट पारिदिन सक्ने सामर्थ्य महामायामा यो कलियुगमा साक्षात् देवी रहेकी छन् सज्जनवृन्द। यो कार्य गर्नुहोला हजुरहरूले अनिवार्य रूपमा। जय जयकार अवश्य रहनेछ। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिनुहुन्छ कमेन्ट बक्समा जय ललिता भगवती लेख्न नभुल्नुहोला। ओम नमः शिवाय।